कान्तिपुर डायरीका साथमा म शर्मिला। एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले नयाँ अनुहारमा फरवार्ड जर्ज प्रिन्स कार्कीलाई समावेश गर्दै 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। नेपाल आर्मी क्लबका खेलाडी कार्कीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाउँदा डिफेन्डर आदित्य चौधरीले पुनरागमन गरेका छन्। नेपालले आगामी मंगलबार घरेलु मैदानमा ताजिकिस्तान विरुद्ध खेल्दैछ। नेपाली टिममा गोलकिपरतर्फ किरण चेम्जोङ, विशाल श्रेष्ठ र विकेश कुथुले स्थान बनाएका छन्। त्यस्तै डिफेन्समा विराज महर्जन, देवेन्द्र तामाङ, अनन्त तामाङ, दिनेश राजवंशी, जितेन्द्र कार्की र कमल श्रेष्ठ छन्। मिडफिल्डमा सुनिल बलसँगै हेमन गुरुङ, रोहित चन्द, सुमन लामा, अन्जन विष्ट, विक्रम लामा, विशाल राई, हेमन्त थापा र सुजल श्रेष्ठ रहेका छन्। त्यस्तै फरवार्डमा विमल घरती मगर, नवयुग श्रेष्ठ र भरत खवास अटाएका छन्। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीले नयाँ नेतृत्वमा रञ्जित तामाङ विजय गरेको छ। प्रतिद्वन्दी अनिल शर्मालाई 23 मतले पराजित गर्दै तामाङ अध्यक्ष प्यानलमा विजय हुनुभएको हो। तामाङले 845 र शर्माले 822 मत प्राप्त गरेको अखिल क्रान्तिकारीले जनाएको छ। पदाधिकारीका अधिकांश सदस्यमा समेत तामाङ प्यानल नै विजय भएको छ। चार खुल्ला उपाध्यक्षतर्फ 3मा तामाङ प्यानलबाट सुरेन्द्र बस्नेत, तिलकराज भण्डारी र विजय गौतम विजय भएका छन्। यस्तै शर्मा प्यानलबाट दीपक देवकोटा विजय भएका छन्। महासचिवमा भने शर्मा प्यानलबाट निकटतम प्रतिद्वन्दी खेमराज सिंहलाई पराजित गर्दै उत्तम अधिकारी विजय भएका छन्। यस्तै जनजाति उपाध्यक्षमा दिपेश पुन र महिला उपाध्यक्षमा पञ्चा सिंह विजय भएका छन्। राष्ट्रिय सम्मेलनमा पार्टीका शीर्ष नेताले हस्तक्षेप नगर्ने बताएपछि पहिलो पटक निर्वाचन मार्फत नेतृत्व चयनमा होमिएको राष्ट्रिय सम्मेलन 10 दिनसम्म चलेको थियो। 22 प्रतिनिधि रहेको राष्ट्रिय सम्मेलनमा 1704 मत खसेको निर्वाचन समितिले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले निर्वाचन क्षेत्र निर्धारण आयोगले गरेको क्षेत्र निर्धारणप्रति आपत्ति जनाउनु भएको छ। दलहरूसँग कुनै छलफल नै नगरी अवैज्ञानिक तरिकाले निर्वाचन क्षेत्र निर्धारण गरिएको भन्दै उहाँले यसले पछि समस्या निम्ताउने चेतावनी दिनुभयो। सप्तरीको राजविराजमा आयोजित पत्रकार सम्मेलनमा गच्छदारले भन्नुभयो, क्षेत्र निर्धारण गर्दा अन्याय भएको छ, यसले ठूलै समस्या निम्त्याउँछ। फरक प्रसंगमा नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष गच्छदारले निर्वाचन आयोगले आचार संहिताको नाममा सरकारले हातखुट्टा बाँधेको आरोप लगाउनु भएको छ। उहाँले 3 महिनापछि हुने निर्वाचनका लागि अहिले नै आचार संहिता लगाउनु जायज नभएको भन्दै यसले दैनिक कामकाजमा प्रभावित गर्ने बताउनुभयो। आयोगको काम सच्याउन उहाँले आग्रह गर्नुभयो। अर्नीको राजमार्ग अन्तर्गत बाह्रविसे काठमाडौँ सड़क खण्डको महावीरमा सड़क भाँसिएको छ। अविरल वर्षाको कारण सड़क भाँसिनुका साथै विभिन्न स्थानमा पहिरो जाँदा सवारी साधन चल्न सकेका छैनन्। पहिरो जाने क्रम नरोकिएपछि सड़क खुलाउन समस्या भएको इलाका प्रहरी कार्यालय बाह्रविसेले जनाएको छ। सड़क पुरै भाँसिएकाले मर्मत गर्न समय लाग्ने प्रहरी जवान केदार तिवारीले बताउनुभयो। सो सड़क खण्डको जुरे र कल्लेरीमा पहिरो खस्ने क्रम अहिले पनि जारी छ। सड़क अवरुद्ध हुँदा सीमावर्ती तातोपानी हिँडेका यात्रुहरू अलपत्र परेका छन्। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।